नमस्कार, अहिले हामी नेपालको राजधानी सहर काठमाडौँबाट यो दृश्याङ्कन गरिरहेका छौँ। यो काठमाडौँ प्रवेशको मुख्य नाका कलङ्की हो। यहाँको धुलो, यहाँको धुवाँ, यहाँको प्रदूषण हेर्दाखेरि लाग्छ यहाँको मान्छेको उमेर नै घटिराखेको छ। यो अस्तव्यस्त सहर, भिडभाड, यहाँको जनसङ्ख्या र यो ट्राफिक व्यवस्थापन, भद्रगोल ट्राफिक व्यवस्थापन यसको एउटा नमुना हो। विश्वका फोहोर सहरहरूमध्ये काठमाडौँ टप 10 भित्र पर्छ। यो विश्वले गरेको एउटा सर्वेक्षण हो। तपाईँहरू देख्नै हुन्छ यहाँको यो धुलो, धुवाँ, प्रदूषण हेर्दा यहाँ विश्वको टप 3 भित्र काठमाडौँ पल्युटेड सहरमा पर्न सक्छ। यो वर्षौँदेखि निर्माण हुन लागिरहेको अन्डरग्राउन्ड यो फ्लाइओभर सडकको एउटा नमुना हो। तपाईँहरू देखिरहनु भएको छ। यहाँ पहिला एउटा आकाशे पुल थियो महानगरपालिकाले बनाएको, तर निर्माण संरचना नै गलत भएको भन्दै अरबौँ रुपियाँ डुबाउने गरी डुबाइयो र त्यो निर्माण कन्स्ट्रक्सनलाई यहाँबाट हटाइयो। त्यसमा को को कारबाहीमा परे परेनन् त्यो खोजीको विषय छ। यतिखेर यहाँ अन्डरग्राउन्ड फ्लाइओभर चाहिँ निर्माण भइराखेको छ। वर्ष दिनभित्र सकिनुपर्ने यो 2 वर्ष हुन लाग्दा पनि अझै सकिएको छैन। यहाँको ट्राफिक अस्तव्यस्तता भद्रगोल छ, हेरिरहनु भएको छ। यहाँ निकास पाउन गाह्रो छ जनतालाई, यहाँको यातायात अस्तव्यस्त छ। नेपाल सरकारलाई हामी यो सडक, यो राजधानी यो नाका छिटोभन्दा छिटो चाहिँ क्लियर गर्न जरुरी रहेको तर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। जनताले दुःख पाउने काम न काठमाडौँबाटै अन्त्य हुनुपर्छ। रेल, पानी जहाज जस्ता ठुला कुरा गरेर नथाक्ने सरकार कलङ्कीमा र नागढुङ्गादेखि कलङ्कीसम्मको अस्तव्यस्ततालाई छिटोभन्दा छिटो निवारण गर्न सके त्यसबाट जनताले प्रत्यक्ष राहत पाउने थिए कि।